नमस्कार, म Santosh Kumar Yadav, Morning Glory English Medium High School Janakpur Dham 8 द्वारा सञ्चालित अनलाइन क्लासमा तपाईहरूलाई स्वागत छ। यो अनलाइन क्लास खास गरेर विश्वमा फैलिएको कोरोना महामारीको कारणले गर्दा सञ्चालन गरिएको छ। त्यसैले हामीले पहिलो दिन चाहिँ आएका छौँ हैन। क्लास 8 का भाइ बहिनीहरूको निम्ति केही च्याप्टरहरू छ, त्यसमध्ये मैले आजको फर्स्ट च्याप्टरमा चाहिँ ल्याएर ल्याएको छु volume of cube and cuboid. Volume of cube and क्युबोइडबाट चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यसबाट सोध्ने गर्छ। प्रत्येक साल चाहिँ प्रत्येक पोइन्ट अफ भ्यूले गर्दा चाहिँ यो एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ। त्यसैले आज हामी चाहिँ यसमध्ये केहीको चर्चा गरिरहेछौँ। हामीले भोल्युम अफ क्युब अनि क्युबोइड, भोल्युम अफ क्युब कसलाई भन्ने, भोल्युम अफ क्युबोइड कसलाई भन्ने हैन। त जुनमा चाहिँ एउटा यस्तो लिहालो फिगर रेक्ट्याङ्गल, फेरि अर्को यसबाट लियो, यो लेन्थ हुन्छ, यो यहाँदेखि यहाँसम्मकोलाई चाहिँ ब्रेथ भन्छौँ, यहाँदेखि यहाँसम्मकोलाई लेन्थ र यो यहाँदेखि यहाँसम्मकोलाई हामी हाइट भन्छौँ। त जुनमा चाहिँ लेन्थ, ब्रेथ, हाइटहरू हुन्छ, तर पुरै तिनवटै चाहिँ इक्वल नभएकन, यदि तिनटै इक्वल भइहाल्यो भने त्यो फेरि क्युबमा गइहाल्छ। त्यसैले जसमा लेन्थ हुन्छ, ब्रेथ हुन्छ अनि हाइट हुन्छ, त्यसलाई हामी खास गरेर क्युबोइड भन्छौँ। त्यस्तै अर्को चाहिँ यस्तो फिगर हुन्छ जसमा चाहिँ लेन्थ पनि, ब्रेथ पनि, हाइट पनि तिनवटै के हुन्छ, इक्वल हुन्छ, जसलाई हामी क्युब भन्छौँ। यसमा सबै साइड लेन्थ पनि ब्रेथ पनि के हुन्छ, इक्वल लेन्थ, यो पनि हुन्छ यल, यो पनि हुन्छ यल, तिनवटै लेन्थ, ब्रेथ, हाइट सबै के हुन्छ, इक्वल हुन्छ। त्यसैले गर्दा यो पनि यल, यो पनि यल, यो पनि यल। त्यसैले अब चाहिँ हामीले यसबाट चाहिँ केही रिलेटेड न्युमेरिकलहरू हामी पढौँ। मान्नु यसैबाट हामीले दिइहाल्छ हैन, यसको केही सर्टेन डिस्टेन्सहरू मान्नु। पहिलोमा मानौ कि यो दिएको छ 5 सेन्टिमिटर, 5 सेन्टिमिटर, यो मान्नु दिएको छ 4 सेन्टिमिटर, यो दिएको छ मान्नु 3 सेन्टिमिटर, 3 सेन्टिमिटर। ल अब यसमा चाहिँ मैले पहिले भने कि यो लेन्थ हुन्छ, यो ब्रेथ हुन्छ, यो हाइट हुन्छ। हामीले लेख्ने सोलुसन अनि गिभेनमा जे दिएको छ त्यो लेख्नु। यसमा भन्छ, मान्नु यसमा भन्छ कि find the volume of cuboid. यो क्युबोइडको भोल्युम कति हुन्छ त, त्यो क्युबोइड चाहिँ हामी फाइन्ड आउट गर्ने। त्यसमा चाहिँ पहिला जुन गिभेन छ त्यो लेखौँ। लेन्थ दिएको छ, लेन्थलाई हामीले चाहिँ स्मल टर्ममा चाहिँ यल इन्डिकेट गर्छौँ, जुन 5 सेन्टिमिटर, ब्रेथ जसलाई बी जुन छ हाम्रो 4 सेन्टिमिटर, र यो हाइटलाई चाहिँ हामीले स्मल एच जुन दिएको छ 3 सेन्टिमिटर। अनि भन्छ भोल्युम निकाल्नको लागि, त volume of cuboid V equals to भन्छ निकाल्नको लागि। हामीलाई थाहा छ, लेख्ने we know that कि volume of cuboid V equal to हुन्छ length into breadth into height. न त हाम्रो लेन्थ कति दिएको छ 5 सेन्टिमिटर, त लेख्ने 5 सेन्टिमिटर। त्यस्तै ब्रेथ छ 4 सेन्टिमिटर, 4 सेन्टिमिटर। त्यस्तै हाइट छ हाम्रो 3 सेन्टिमिटर, त 3 सेन्टिमिटर। अब सबैको चाहिँ मल्टिप्लाई गरिदिउँ। 4 5 4 जा कति हुन्छ 20, 23 जा कति हुन्छ 60। हाम्रो भोल्युम कति आउँछ 60। त्यस्तै अब यसको क्युबोइडको हामी भोल्युम निकालिसक्यौँ। त्यस्तै अर्को सोध्न सक्छ, यसैमा हामीलाई थपिदिन सक्छ कि find the total surface area of cuboid, यसको पुरा एरिया कति हुन्छ टिएसए, त्यो पनि भनिदिन्छ फाइन्ड आउट गर्नको लागि। त्यसको चाहिँ हाम्रो अर्को बेग्लै प्रोसेस छ, बेग्लै फर्मुला छ, त्यसबाट हामी निकाल्ने। त हामीले चाहिँ यतिसम्म त सेम लेख्ने। यही क्वेसनमा यदि भनिदियो find the total surface area of cuboid, हैन, त्यसमा हामीले लेखिसक्यो। हामीलाई फाइन्ड आउट गर्नु छ total surface area of cuboid. यो क्युबोइडको टोटल सर्फेस एरिया कति हुन्छ त? लेख्ने हामीले TSA equals what, that is total surface area. लेख्छु भने क्युबोइड पनि लेख्दैन, total surface area of cuboid equal to what. फेरि त्यही we know that, हामीलाई थाहा छ कि total surface area of cuboid equal to हुन्छ 2 into LB LH plus BH। यो फर्मुला हुन्छ टोटल सर्फेस एरियाको, 2 into LB LH plus BH। हामीले लेख्ने 2, हैन, लेन्थ हाम्रो कति छ 5 सेन्टिमिटर, त 5 सेन्टिमिटर इन्टु ब्रेथ कति छ 4 सेन्टिमिटर, त 4 सेन्टिमिटर, बिचमा फेरि प्लस प्लस फेरि एल, लेन्थ कति छ हाम्रो 5 सेन्टिमिटर इन्टु एच फेरि कति छ 3 सेन्टिमिटर, त 3 सेन्टिमिटर प्लस बी कति छ 4 सेन्टिमिटर, 4 सेन्टिमिटर इन्टु फेरि हाइट छ 3 सेन्टिमिटर, त 3 सेन्टिमिटर, ब्राकेट क्लोज गर्नु। ल 2 इन्टु ए दुइटैको मल्टिप्लाई गर्नु कति हुन्छ 5 4 जा 20, त 20 सेन्टिमिटर स्क्वायर प्लस यो दुइटैको मल्टिप्लाई कति हुन्छ 15 सेन्टिमिटर स्क्वायर प्लस यो दुइटैको मल्टिप्लाई 12 सेन्टिमिटर स्क्वायर। त्यस्तै 2 अब यो सबैलाई एड गरिदिउँ इन्टु कति हुन्छ 35 अनि 2 37 47, हामी लेख्ने 47 सेन्टिमिटर स्क्वायर अनि 47लाई फेरि 2 ले मल्टिप्लाई गरिदियो त 4 2 4 जा 8 1 कति हुन्छ 9, 94 सेन्टिमिटर स्क्वायर। त हामीले क्युबोइडको भोल्युम पनि निकाल्यो अनि टोटल सर्फेस एरिया पनि निकाल्नको लागि सिक्यौँ। त्यस्तै अर्को छ हाम्रो क्युबको। हामीले अब क्युबको कसरी निकाल्ने, त क्युबको लागि अर्को फिगर हेरौँ। ल यो क्युब छ, क्युबमा के हुन्छ त सबै इक्वल हुन्छ, लेन्थ पनि ब्रेथ पनि हाइट पनि। त हामीले मान्लियो कि यो दिएको छ 5 सेन्टिमिटर, यो 5 सेन्टिमिटर भयो भने यो पनि के हुन्छ 5 सेन्टिमिटर, यो पनि के हुन्छ 5 सेन्टिमिटर। ल त हामीलाई क्वेसन सोध्छ, क्वेसन हाम्रो सोध्छ find the volume and total surface area of cuboid. Oh sorry, cube छ त cube. Find the volume and total surface area of cube. हामीले निकाल्नु छ यसको भोल्युम, अर्को टोटल सर्फेस एरिया। पहिलो हामीलाई भनेको छ भोल्युम, हामी पहिला भोल्युममा आउँ। त्यसमा लेख्ने हामीलाई दिएको के छ, लेन्थ दिएको छ, त लेन्थ एल इक्वल टु भइहाल्यो कति 5 सेन्टिमिटर। हाम्रो निकाल्नु के के छ, भोल्युम अर्को टोटल सर्फेस एरिया। ल त हामीले पहिला निकाल्ने टिएसए अफ क्युब पनि निकाल्नको लागि भनेको छ, लेख्ने व्हाट. त्यस्तै भोल्युम पनि निकाल्नको लागि भनेको छ, त भोल्युम इक्वल टु what. हैन, यो दुईटा हामीलाई फाइन्ड आउट गर्नु छ। त हामीलाई थाहा छ, लेख्ने we know that कि total surface area of cube equal to 6L square. क्युबको formula हुन्छ टोटल सर्फेस एरिया निकाल्ने 6L square. त्यसैले 6 इन्टु एल हाम्रो कति छ 5 सेन्टिमिटर, त 5 सेन्टिमिटर अनि एल माथि स्क्वायर छ त त्यसको होल स्क्वायर ल, 6 इन्टु 5 सेन्टिमिटरको whole square, that is 5 into 5। 5 into 5 कति हुन्छ? 25 centimetre square. अनि यसको अनि यसको फेरि मल्टिप्लाई गर्दो कति हुन्छ? 5 6 5 जा कति हुन्छ? 30, अनि क्यारी ओभर 3, 6 2 जा 12, अनि 3 कति हुन्छ? 15। त हाम्रो टोटल सर्फेस एरिया अफ यो क्युबको कति भयो? 150 centimetre square. त्यस्तै अर्को हाम्रो छ भोल्युम, हामीले निकाल्ने। Also volume of cube equal to के हुन्छ? L cube. क्युबको भोल्युमको फर्मुला हुन्छ एल क्युब, किनभने लेन्थ, ब्रेथ अनि हाइट तिनटै के हुन्छ? इक्वल हुन्छ, लेन्थ पनि, ब्रेथ पनि, हाइट पनि। त्यसैले L equal to L equal to L, L भइहाल्छ। त्यसैले हामीले के लेख्ने? एल को क्युब। त हाम्रो एल कति छ? 5 सेन्टिमिटर। त 5 सेन्टिमिटरको क्युब, 5 सेन्टिमिटरको क्युब भनेको कति? 5 इन्टु 5 इन्टु 5, थ्रीवटा 5 को पटक कति हुन्छ? 125 centimetre cube. यही भइहाल्यो हाम्रो। यो निस्क्यो total surface area of cube, अनि यो निस्क्यो भोल्युम अफ क्युब। त्यो हाम्रो चाहिँ फिगरसँग रिलेटेड हैन प्रब्लम थियो। अब त्यसैमा चाहिँ हामीलाई आउँछ वर्ड प्रब्लम, जुन वर्ड प्रब्लम मैले चाहिँ भिभिआई गरेर चाहिँ यता लेखिएको छु, तिनवटा प्रब्लम छ, त्यो पनि अब हेरौँ। ल, यसमा भनेको छ पहिलो क्वेसन हाम्रो प्रब्लम रहेको छ वर्ड प्रब्लममा, find the height of cuboid and sorry, find the height of cuboid whose volume is 325 meter cube and base area is 25 meter square. त्यस्तै हामीले चाहिँ हाम्रो क्वेसन त हामीले बुझिसक्यौँ कि हाम्रो क्वेसनमा भन्छ find the height of cuboid. क्युबोइडको height कति हुन्छ जसमा क्युबोइडको भोल्युम दिएको छ 325, अर्को त्यसको बेस एरिया दिएको छ 25 मिटर स्क्वायर। त्यसैले हामीले गिभनमा लेख्ने सोलुसन। ल, हाम्रो गिभनमा छ कति? भोल्युम अफ क्युबोइड दिएको छ, त्यो लेख्ने volume of cuboid V equal to दिएको छ 325। त्यस्तै बेस एरिया दिएको छ, base area of cuboid A equal to 25 meter square, oh sorry, meter square. त्यस्तै हामीलाई निकाल्नु छ हाइट अफ क्युबोइड, height of cuboid h equal to what? हामीलाई थाहा छ, हामीले अहिले नै पढ्यो कि volume of cuboid equal to के हुन्छ? Length into breadth into height. तर हाम्रो यहाँ त एरिया दिएको छ, हामीले पढेको थियौँ पछाडिकै क्लासमा कि एरिया इक्वल टु कति हुन्छ? Length into breadth. तर यहाँ के दिएको छ? लेन्थ इन्टु ब्रेथको सट्टामा हामीलाई एरिया दिइहालेको छ, त्यसैले हामी कन्फ्युज नहुने, यहीलाई लेख्ने we know that कि volume of cuboid V equal to हैन बेस एरिया हाम्रो कति छ? A into H, ठिक छ। त्यस्तै हाम्रो भोल्युम दिएको छ 325 meter cube equals area कति छ? 25 meter square into H. OR हामीले अब हैन इक्वेसनको रुलमा आउँछ भने हैन यो मल्टिप्लाईमा छ 25 इन्टु एच इक्वल टु को यो साइड आउँछ भने केमा गइहाल्छ? डिभाइडमा। हामीले चाहिँ त्यसलाई डिभाइडमा लेख्दा एच इक्वल टु कति भइहाल्छ? 325 meter cube upon 25 meter square. OR H equal to कति हुन्छ? हामीले डिभाइड गर्ने त कति हुन्छ? डिभाइड गरिदेऊ त 25 मा 25 ले त 25 1 25, ल यो कति हुन्छ? 12, यो 7, यो 5, ल कति आउँछ? 13।
हाइट कति निस्कियो? 13। लेख्ने thus the height of cuboid equal to कति आयो? 13 मिटर। त्यस्तै हाम्रो पहिलो भिबिआर क्वेसन यो थियो एकदमै। त्यस्तै अर्को हाम्रो क्वेसन छ the dimension of a cuboid. The dimension of a cuboid दिएको छ हाम्रो। The dimension of cuboid are in the ratio, हामीले रेसियोमा दिएको छ 3:2:1। Its volume is 1200 one sorry 1296 meter cube. अनि भन्छ फाइन्ड the dimension. Dimension हाम्रो।